झोला पनि बोक्यो, यता चिसो पनि बोक्यो, दरै बोकायो मुला बोकाहरूले।
चावल 10 11 होइन।
12 13।
पल्टन हिँड्यो घर पल्टन। आकल यो वन खजुरी भन्छ यसलाई चाहिँ। Hello guys, welcome back to my YouTube channel. आज पनि हामी नयाँ भिडियो लिएर आइसकेको छु मैले। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। आजको हाम्रो चाहिँ गन्तव्य भनेको चाहिँ 2081 सालको मजदुर दिवस मनाउन हामी माथि डाँडा जाँदैछौँ। सबैजनाले हेरिदिनु होला।
ओए कृष्ण, ओए यता भिडियो बनाउनु यता।
यता चाहिँ हाम्रो केटाहरू पुरै फाइनल गाजी यहाँ हेर्नुहोस्, यो मान्छे चाहिँ करै बोकेर हिँड्दा यहाँ रेनकोट लाएर हिँड्यो ऊ, त्यसै भन्छ र ओप्पा चक्कु पनि बोकेर हिँड्दा। ल हाम्रो केटाहरू सबैजना यहाँ जम्मा भइसकेको। अब हामी चाहिँ सबैजना भएर यता मुकुन्दसेनदरबार जान लागेको छैन। ल केटा हो, हाम्रो मुकुन्दसेनदरबारको गन्तव्य सुरु भइसकेको छ। हाम्रो केटाहरू हामी चाहिँ चिसो पनि बोक्यो, यता यता चिसो पनि झोला पनि बोक्यो, यता चिसो पनि बोक्यो, दरै बोकायो मुला बोकाहरूले।
हेलो।
पोकामा त धेरै देखेको थियो, यो आधी लिटर छ अनि
बोकाहरूले धेरै बोकायो मलाई मायाकुरी हो।
ए हामीलाई नि बोका छन्।
ल यो हाम्रो मगर सोल्टी ऊ भागिसक्यो अगाडि, पुरै टोलीहरू आइसक्यो यहाँ। ल हाम्रो सोल्टी राजा, यता हाम्रो ओपा भलक उता।
हजुर
हामी यहाँ जङ्गलको पहिलो उकालो डेन्जर हरियो देखियो थियो यार। गाइस हामी रातो बाटोमा पुगिसक्यो। गर्मी भएर एकदम मान्छे पनि कालो कालो अफ्रिकन जस्तो भइसक्यो।
ए बसेर एक प्याक, एक प्याक। मुटुको धड्कनै ढक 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 गरे यार।
रातो माटोमा हामी सबै के हो अरे दारू खाने मान्छे।
पानी ल्याएर खाने पानी कसले हाल्यो?
अनि त्यसो भने बजाउनु यार।
हो क्या? ल हाम्रो केटाहरू यता पछाडिबाट पनि आउँदैछन्, हामी यता अगाडि अगाडि, यता हाम्रो केटाहरू पछाडि पछाडि, बिस्तारै बिस्तारै चाहिँ अगाडि बढ्दैछौँ।
ल ल
हामी थाकिरहेको छौँ बिस्तारै।
सबै बिस्तारै बिस्तारै
उकालो उक्लिँदै है सबैजना उकालो उक्लिँदै। हाम्रो साडु हेर, त्यो निलो पछाडि होइन, त्यो चुल्ठीवालालाई हेर्नु त।
म गोरो आएको छु नि,
एकदम बबाल गोरो, एसी यति भन्दा एसी गोरो।
बेसी गयो कि म कसम यार।
म सानो मान्छेलाई भारी बोका खाने केटाहरूले यार, यत्रो लक्का जवानहरूले।
फेरि दाइले यो बोके हुन्थ्यो नि।
सबैजना थाकेर बसेको अवस्था, सब काला काला देखियन्, थाकेर बसेको अवस्था।
हो के
ल एकछिन यहाँ बसेर फेरि जाने हो। गाइस हामी उता ढुङ्गामा पुग्यो, यति केटाहरू मात्र उता ढुङ्गा पुगेको हामी, यति मात्र, अरू सबै तल कता हराएर।
अरू त सबै मऱ्यो त।
यति हामी उता ढुङ्गा पुग्यो। अब चाहिँ सबभन्दा अगाडि हिँडिरह अहिलेसम्मको, अनि म चाहिँ दोस्त
म अगाडि हो, सेकेन्डमा, थर्डमा नदाई, फोर्थमा एसी।
सेकेन्डमा म, थर्डमा हाम्रो साडु दाई, लास्टमा एसी। त्यो हाम्रो पाँचजना ग्रुपमा अरू 8जना आउँदैछ तलबाट। ल हाम्रो सोल्टी राजा, ल क्या सोल्टी
चावल
के ल्याउनु भएको दाई
यो भिडियो
भिडियो? म एक्लै चाहिँ डाँडा पारी उक्लिसकेँ होइन, केटाहरू चाहिँ आउँदैछन्, म एक्लै चाहिँ यहाँ माथि पुगिसकेँ। त्यसमा चाहिँ हाम्रो साडु दाई हिँड्न सकी नसकी, ज्यान फालेर हुन्छ कि घिसारेर हुन्छ कि रिङ्गेर हुन्छ कि, बल्ल बल्ल फाइनली माथि पुग्यो। साडु कस्तो भयो?
गाह्रो
एकदम गाह्रो दाइ, एकदम गाह्रो।
ल हाम्रो जस्तो पायो त्यस्तै मान्छे सक्दैन यहाँ उक्लिन। ल हाम्रो अर्को एकदम डेन्जर।
ल आइपुग्यो।
ल हाम्रो सोल्टी
ओहो फाइनल्ली अब धेरै छैन केटा हामीलाई
कस्तो भयो यात्रा लाफा?
बबाल भयो यार।
धेरै भइसक्यो हिँडाइपछि होइन।
मजा लाग्यो बिस्तारै है, कालो भयो यार, के भन्ने यार।
के भन्नु के भन्नु?
फाइनली गाइजहरू हामी चाहिँ माथि पुगिसक्यौँ डाँडामा।
हामी चाहिँ आइपुग्यो, यही हो क्या है बाटो।
एकदम सबैजना थाकिसक्यो हामी।
ओ बजै अहिले आउँछु म अहिले।
ल थाकिसक्यो हामी त्यहाँ हजुरआमा पहिला योभन्दा गएको वर्षमा आएको हामी।
त्यहाँ रमाइलो
एकदम रमाइलो भइसक्यो यहाँ। अरू केटाहरू चाहिँ हाम्रो पछि नै छन्, आउँदैछन्। अब तिनीहरू कतिखेर आउँछन् थाहा छैनन्। हामी चाहिँ बल्ल तल पुगेको कति 2 4 5 जना। उफ थकायो। हेर्दै गर्नु ल, अझै हामी पुग्नेछ गन्तव्यमा। यो त अलिकति बल्ल माथि उक्लेको मात्र हो। हामी फेरि पनि मुकुन्दसेनदरबारमा पुगिसक्यौँ हाम्रो केटाहरूको साथमा।
ल आइसक्यो
मुकुन्दसेनदरबार पुगिसक्यौँ। आजको रात बस्ने ठाउँ चाहिँ हाम्रो यहीँ हो। ल हामी यहीँ आज रात बस्ने हो। यहाँ धेरै रमाइलो गर्नेछौँ आज हामी। ल बल्ल तल आइपुग्यो मुकुन्दसेनदरबार। ओ मा गड टुरुला। तलको भ्यू चाहिँ यस्तो राम्रो छ होइन, तर हल्का बादल।
10 11 होइन
12 13
सब छ।
10 11 12 13।
चितवन चाहिँ अलिक धुवाको कारणले देख्यो होइन।
भेडाबारीदेखि सबै।
ऊ बियर फ्याक्ट्री ऊ।
त्यो चाहिँ हाम्रो सबभन्दा ठुलो मन्दिर मुकुन्दसेनको। यो चाहिँ हाम्रो राम शिव भगवान। यता नाग सर नाग छन्, यता नाग छन्। यो हनुमान, यो लक्ष्मण। हामी मुकुन्दसेनदरबारमा पुग्यो हो। यहाँ चाहिँ यस्तो रहेछ, आँपहरू पनि टन्नै फलेको रहेछ यहाँ चाहिँ जङ्गलमा फलफुलहरू। यी यहाँ यता पनि फलिरहेको छ आँपहरू थुप्रै। खाना पकाउनको लागि चाहिँ दाउरा खोज्न आएको, यहाँ दाउरा खोज्न आएको। यहाँ चाहिँ हाम्रो केटाहरू चाहिँ अब यहाँ तरकारी पकाउनको लागि चाहिँ हाम्रो एकदम प्याजहरू खोसाल्दै है।
प्याज खुर्सानी ए लसुन,
प्याज खुर्सानी लसुनहरू खोसाल्दैछन् यहाँ साडु दाइले। बडा धुवा यार।
होइन, मासुको बास्ना मात्रै मासु नै आएन कि अहिलेसम्म किन?
बबाल खोसाउँदैन
पाक्दैछ यार।
दामी हुँदैछ यहाँ एकदम। सोल्टी के
हजुर। ए यहाँ लसुन हो कि के हो? लौडा लसुन हो कि के हो यहाँ? होला के हो यो?
साडु के अरेको?
ए खुर्सानी
लौडा लसुन खुर्सानी हो।
दिनेश दाइ यो लौडा लसुन।
बुङ्गुर खानेमा।
ल अब चाहिँ हाम्रो यहाँ पकाउन सुरु भइसक्यो होइन।
भोलि नै मिठो पकाउँथ्यो त, थारूले पनि पकाउँदैन।
पकाउन सुरु भइसक्यो। हाम्रो साडु दाइले पकाउन सुरु गरिसक्यो।
कुकम्यान नन्दे दाइ।
कता त राम्रो आयो मैले राम्रो।
पोल्ने चाहिँ केमा छ? एउटा टुक्रा हो।
अब चाहिँ हाम्रो यहाँ खानपिन सुरु भइसकेको छ। हाम्रो केटाहरू सबैजना यहाँ बसिसक्यौँ। ल यता हाम्रो केटाहरू सिग्देल भाइ, हजुर के छ हालखबर?
ठिक छ, म अब खान सुरु।
खाइदियो सिग्देल भाइ।
खोइ मलाई।
यो चाहिँ मेरो भाग है, यो चाहिँ मेरो भाग।
मलाई खोइ।
तर यहाँ हाम्रो एसी सोल एसी है, यो हाम्रो एसी, यो हाम्रो भाइहरू केटाहरू। ल सबैजना खान सुरु।
दाइ।
ओए त्यो भन्नु त यसमा राम्रो आएको त, यसमा राम्रो आएको त।
अलि मात्र छ।
के हलेन छ।
लाग्छ।
कहाँ गयो?
टाउको दुखाउँछ।
बोल्दा चिच्याउनु यार।
ल साथीहरू, हाम्रो कियान दाइले चिसो खाँदै हुनुहुन्छ है, अरू होइन चिसो हो, स्प्राइट। अनि हाम्रो एसी दाइले चाहिँ रेड बुल है, रेड बुल।
सेतो रेड बुल होइन? यो त दाइले त पनिर भ्यासी मात्रै गर्छु भने।
भयो मासले।
बिसी दाइ खाएपछि कस्तो देखिनुहुन्छ उहाँ हेर्नु।
भाइ नाते, भाइ नाते। ओ साडु दाइ, ओ साडु दाइ, एक स्टेप हान्नु न। ओ लोकेश दाइ, एक स्टेप।
ओए के बल्ल त, ओ बल्ल त बम पड्का त के हो?
यो गीतले त कपिराइट आउँछ होला नि भान्जी यार। यो गीतले कपिराइट आउन। अस्ति मैले त्यो
चट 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 खुट्टामा ठोक्यो, बस्यो उठ्यो बस्यो उठ्यो चट।
चट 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 बसेर उठेर
ओए गयो गयो। ओए हो बदल बदल।
अहिले भुताला।
मासु खाना है।
नाचो जिल्के नाचो।
बस्यो बस्यो
खै त ताली बजाएको यार।
चोर चोर चोर
चोर्यो चोर चोर्यो
चोर्यो।
मुला चोरे मुला ए मुला है। ताली बजाउने तरिका नयाँ त्यहाँ देखाउन न।
नयाँ नयाँ ताली बजाउने तरिका,
एउटा हातले नबज्दैन त्यो दुईटा हातले
एउटा हातले बज्दैन ताली, दुईटा हातले चाहिन्छ।
चाहिन्छ, दुईटा हात ताली, त्यो पनि देउरे देउरे हात।
Hello guys, good morning. ओहो के को भिड हो माकुरीहरू। बिहान बिहान हेर मासु, बिहान बिहान हेर मासु पुरा खाएको। अब
मुख नै धर्छैन नि।
मुख पनि नधोइकिन यार। त्यही बिहान बिहान सलाद बनाउँदैछ यहाँ केटाहरू, टक्क सलादहरू बनाउँदै चना सना।
अहिले पर्खेन यार।
हाम्रो साडु चाहिँ होइन घोत्नमा एकदम धेरै एक्सपिरियन्स छन् होइन, कसरी निकालिदिइसक्यो त्यहाँ। ए साडु
हार्के मासु
दुईटा ऊ घोचिदियो, दुईटा घोचिदियो।
खोइ चना भुट्छु भुट्छु भन्छ कहाँ गयो त्यो मान्छे?
भाँडा ल्याएकै।
भाँडा मार्न।
है गाइस, आजको हाम्रो यात्रा चाहिँ यहीँसम्मको रहेछ। अब हामी चाहिँ जान लागेको मुकुन्दसेनदरबारबाट, अब घरतिर लाग्दैछौँ सबैजना केटाहरू भएर। एकदम रमाइलो भयो, खानपिन पनि भयो, एकदम आजको रात एकदम रमाइलो भइसक्यो। अब हामी सबै केटाहरू चाहिँ जान लागेको यहाँबाट, अनि अरू केटाहरू चाहिँ अगाडि गइसके। अब हामी चाहिँ यति बाँकी छौँ, केटाहरू छन् यहाँ सबै केटाहरू माथिबाट। अब चाहिँ सबै एकजुट भएर जाने भनेको, त्यही पनि केटाहरू भागिदिइसक्यो होइन, त्यसरी जान लागेको। अब बाटोमा अझै अलिअलि अझै के के हुन्छ हेर्नु होला सबैजनाले।
घरतिर।
ओ पल्टन हिँड्यो घर, पल्टन हाम्रो पल्टनहरू घरतिर। ल है, यो चाहिँ हामी तल चाहिँ कुवा छ, त्यहाँ कुवाबाट केटाहरू चाहिँ पानी भरेर आइसकेका छन्। यहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ यहीँ। अनि यता यसो वस्तुहरू पाल्नु भएको, आमा भर्खर घाँस काटेर आउनुभयो रहेछ। ल हेर्नु आमाहरूको खेत कत्रो। ओहो, यहाँ सबै मकै रोप्नु भएको, यो सब मकै बारी हो, सब मकै रोप्नु भएको। यो चाहिँ हाम्रो कागत ए सुन्तलाको बोट। अनि यता चाहिँ हाम्रो आमा घर छ यता, अलि त्यतातिर जाउँला। यता हाम्रो केटाहरू पानी भरेर आइसक्यो। यता चाहिँ आमाको घर है। ल यता देखा काले केटाले, काले केटाले। ल बाख्रा पाल्नु भयो रहेछ आमाले चाहिँ एकदम धेरै। अरू चाहिँ चराउन ल अरू चाहिँ चराउन लिएर गएको छन्। यहाँ चाहिँ टन्नै बाख्राहरू छ खोरमा, त्यहाँ खोरबाट टाउको निकालेको छ। यो चाहिँ आमा घर हो। अस्ति पनि हामी आएर गएको यहाँ पोहोर एक वर्ष भयो। यो चाहिँ आमा घर। ल माथि पहाडमै पहाड घर यस्तो छन् हाम्रो आमा घर। यता बाख्राहरू टन्नै म्या यता पनि खाल्टो हेर्न सक्नुहुन्छ। ल पारी गाउँ, यता आमाको घर खेत आँप फलेर चाहिँ टन्नै कुखुराहरू पालेकाहरू चाहिँ टन्नै, केटाहरू चाहिँ माथि छन्। यसो माथितिर जाऊँ अब। ल आमाको घरबाट हिँड्यो, केटाहरू चाहिँ हिँडिसकेको छन् अगाडि। आमा घरबाट आएर म चाहिँ सिधा माथि पुग्दैछु आमा घरबाट। ऊ हाम्रो साडो हिजो पनि हिँड्न सकेन, आज हिँड्न सकेन। केटाहरू अगाडि गइसके, गाह्रो छ, पहाड हिँड्न पनि सकिनँ, बुढो भयो क्या हो। केटाहरू घरतिर लाग्यो अब। तल हेर्नुहोस् यो हाम्रो ट्रली यहाँ छ। ल केटाहरू घरतिरको बाटो लागिसके, तल पुगिसके। अब हामी पनि त्यही बाटो लाग्ने हो। जाम। ओ my God, धेरै अब बल्ल भेट भयो केटाहरूसँग। अब घरतिर जाँदै हो हामी चाहिँ। अब कतिखेर पुगिन्छ घर थाहा छैन। भिड चाहिँ यस्तो डेन्जर छ। ओहो, यहाँबाट खस्यो भने त मान्छेको हड्डी पनि भेटिनु होला के। यहाँबाट खस्यो भने चाहिँ मान्छेको हड्डी पनि भेटिनु होला। ओहो हेर्नु त कस्तो छ। ओहो ओ भाइ राम्रोसँग हिँड तिमी। ओ भाइ धेरै खाँदैन होइन के, अगाडि हेर्दै हिँड। अहिले घर चाहिँ खस्यो भने हेर यहाँबाट के हुन्छ हालत, हड्डी पनि किमा हुन्छ, हड्डी पनि किमा। ओ सरकार यहाँ पुल हालिदिनु पर्यो, हामीलाई हिँड्नलाई एकदम धेरै गाह्रो भयो, त्यसैले यहाँ चाहिँ पुल हालिदिनु पर्यो।
नचाहिने ठाउँमा पुल बनाउनु भन्दा यहाँ नि बजेट हालिदेऊ,
नचाहिने ठाउँमा पुल बनाउनु भन्दा बरु यहाँ बजेट हालेर पुल बनाइदेऊ,
अलिअलि कमिसन हामीलाई देऊ, अलिअलि आफू नि खाऊ।
अलिअलि यहाँ पुल बनाइदेऊ बरु। ल है गाई चाहिँ थाकल भेटियो है, थाकल यो वन खजुरी भन्छ यसलाई चाहिँ, यो थाकल भेट्यो यहाँ। यसलाई खान पनि सकिन्छ, यसलाई खान पनि सकिन्छ है यस टिपेर। टेस्टी हो, मिठो राम्रै। म चाहिँ देखाउँछु तपाईँलाई तल पाकेको पाकेको के हो यो?
थाकल हो दाइ, थाकल।
ओ कति धेरै थाकल लाग्यो,
बाटोमा टिप्दै टिप्दै आएको धेरै नै भएछ हेर्नु।
पाक्यो त?
पाकिसक्यो हल्का बाँकी छ,
ए पाकेर चाहिँ एउटा खाइदिनु पऱ्यो, कसो हुन्छ,
मिठो छ हेर्नु।
मिठो भयो त। कहाँ राखेको र? कहाँ राखेको?
अहिले त डाँडा पारी गएर आएको।
वहाँबाट आइसक्यो? कतिजना कति र
ए हिजै हो गएको।
थाकल लगाइदियो।
ल ल
यसलाई भन्छ वन खजुर।
जस वनमा मात्र पाइन्छ है साथीहरू, घरमा पाइन्न।
वनमा। कति धेरै
हजुर भने उस छैन के अरे।
यात्रा
एकदम रमाइलो।
सबैले थाकल बोकेर आयो यार केटाहरू त।
म जान्छु टोइलेट।
यहाँले त
ओहो ओ बलि कस्तो भयो यात्रा? मुढा गुल्ट्यो जस्तो गुल्ट्यो भन्छ नि त।
हो।
ल यता फेरि बुढो मान्छे।
कस्तो भयो गोड्के त? ओहो, यिनले पो ल्याएन यार।
ओहो केटाहरू
म जान्छु।
थाकेर ओहो हेर। ओए ओपा के भयो?
बहुत थाकियो दाइ, बहुत थाकियो।
अनुहार हेरेर त साला हेर्ने लायक सबको। कस्तो यता हेर,
DFO
यता पनि
अमेरिका पठाउँछ।
अमेरिका।
सबको हेर्नु लाग्थ्यो त अनुहार।
हो होइन यहाँ न। राति त म त घर बदाम बोकेर ल्याएको कि हजुर बिहान हेरेको।
मैले नि पिसी निकाल्दा त बदाम ओप्पाले यति धेरै बदाम ल्यायो
थाक्यो केटाहरू।
यता खिच न मलाई नि, म भन्छु कि
भनेर लास्टमा थाकल पो रहेछ।
यता म चाहिँ यहाँनिर साथीहरू
होइन म त बेसी दाइले नै होला भनेको।
एजे दाइ, एजे दाइ, ओ एजे दाइ सुन न, पहिला सुन न, त पाउडर लगाएको निक्ल्यो त पसिनाले, क्रिम लगाएको नि गयो त।
यतातिर अलिकति मतिर फोकस गर्नु होइन, म चाहिँ एकदम थाकिसकेँ भन्नु न, पाउडर लगाएन केही लगाएन दोस्त, पाउडर के लगाएन। म चाहिँ एकदम थाकिसकेको छु यहाँनिर आराम गर्दै छ, आराम गर्दै हो।
हेर ती पाउडरको सेतै छ यार।
म के हामी
केटाहरू एकदम हामी सबै होइन, म मात्रै विशेष, किनकि म हिँडेछु, यिनीहरू कोही पनि हिँडेन यहाँनिर।
के हामी के आएको
हाँलाई बोकेर ल्यायो होला। हामी उडेर आएको।
यिनीहरूलाई त मैले बोकेर ल्याएको।
हो? फाइनल्ली घरदेखि डाँडासम्म र डाँडादेखि घरसम्मको यात्रा एकदम सकुशल र एकदम रमाइलो तरिकाले घर आइसक्यौँ हामी चाहिँ। एकदम रमाइलो भयो, हामी सकुशल घर आइपुग्यो, त्यही नै हो खुसीको कुरो।
नानाहरू छोडेर गयो यार।
नहेरेकोले हेरिदिनु होला,
नगरेकोले गरिदिनु होला।
सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला सबैजनाले। र यस्तै अन्य नयाँ नयाँ भिडियोहरूको साथमा उपस्थित हुने नै छु म। हजुरहरूले धेरै धेरै माया गरिदिनु होला।